हेलो हेलो नमस्कार हजुर, सन्चो होला, म नि सन्चै छु। हाम्रो यात्रा जारी नै छ। विशेष खबर पहिले पार्ट वानमा छु, अहिले पार्ट टूमा छु न्युजमा होइन। अब जस्तो च्याम्पियन लिगको कुरा नि गरेँ मैले, ए क्लासिकको कुरा नि गऱ्यो। अहिले चाहिँ हामी लिगहरू कुरा गर्दैछौँ र विशेष ठुलो टिमहरूलाई कुनैलाई धक्का पनि लाग्यो, कुनैलाई भेट सही पनि भयो होइन। लिभरपुल हार्यो र सिटीले जित्यो, चेल्सीले जित्यो, आर्सनल ड्र भयो, रियल म्याड्रिड ड्र भयो, बार्साले जित्यो, पिएसजीले जित्यो, बायर्न म्युनिख ड्र भयो। जो ठुलो ठुलो क्लबहरू कसैलाई ड्र पनि भयो, कसैलाई जित पनि भयो, कोही होइन हार पनि भयो। त्यो शुभ साइड कसैको राम्रो होला, कसैको नराम्रो होला, गेम हो, कुनै बेला कतिखेर के हुन्छ थाहा हुन्न होइन। त्यही हो, सबैभन्दा के छ विशेष भनेको हिजोको चाहिँ गेम, मड्रिडको गेम चाहिँ जस यङ कोच के, जो 37 वर्षको एजमा नि जस राम्रो कोच गरेको के। त्यसले चाहिँ अब अघिल्लो बार्सासँग नि एक एकको बराबरी भने हिजोको गेममा नि रियल म्याड्रिडसँग नि बराबर भयो होइन। जो त्यो कोचलाई मान्नुपर्छ, जस डिफेन्स लाइनमा राम्रो रहेछ होइन। जस्तो रियल म्याड्रिड 7-8 जति प्रहार गर्दा पनि तर बल चाहिँ किप्पर र डिफेन्डरले छोपे गर्यो, राम्रो गर्यो कि होइन। त्यो सबभन्दा हिजोको लाइक हेर्ने दुवैपट्टिबाट राम्रो पेलेको थिए, राम्रै गरेको थिए। तर यतापट्टि चार प्रहार गरेको थियो तर किप्परले बचाउन सफल भयो। र यतापट्टि भनेको चाहिँ जस्तो रियल म्याड्रिडको हरेक पोजिसन हरेक लाइनमा चाहिँ डिफेन्डरले मिस बनायो त्यो होइन। ठिकै हो, अब बार्साभन्दा 3 अङ्क बढी छ अब होइन। नै आउने अब गेम अब राम्रो होस्, यही शुभकामना छ। बार्सालाई नि शुभकामना छ होइन, जितोस्। अनि म चाहिँ फेरि टिममा सबै टिमलाई सपोर्ट गर्छु होइन, तर मेरो बेस्ट टिम भनेको रियल म्याड्रिड हो होइन। तर जे होस्, किन आफ्नो टिमलाई जस पोइन्ट लस हुँदाखेरि आफूलाई अलिक दुःखी त लाग्छ होइन, तर के गर्नु होइन, तपाईँ हामीले भनेर हुन्न। जे होस् राम्रो गरोस् आउने दिनहरूमा होइन। तर हिजोको चाहिँ जस मेन कोच र साइड कोच चाहिँ दुई एउटै एजको है साथीहरू। यसो गेम हेर्नुहोस्, कस्तो कस्तो यङ केटो होइन, 37 वर्षको केटो मेन कोच हुनु भनेको त राम्रो कुरो हो होइन। अब पछि आउने दिनमा चाहिँ ठुलो क्लबमा चाहिँ उनी जान सक्ने सम्भावना छ होइन। उसको हिजोको गेमले गर्दा अब मेन अब त्यो हिजोको गेममा चाहिँ उसले धेरै फोकस गरेको थिए, राम्रो गरेको थिए होइन। जस्तो आउने सिजनमा उसले कुनै राम्रो क्लबले चाहे प्रिमियर लिगमा प्रिमियर लिग हुनसक्छ कि चाहे बुन्डेसलिगा, चाहे लिग वानमा होइन, चाहे सिरियामा जान सक्ने सम्भावना छ। किनभने राम्रो राम्रो मेन कोच, राम्रो कोच रहेछ होइन, राम्रो गर्यो 37 वर्षको उमेरमा। त्यसरी अब सबभन्दा अब राम्रो क्लबहरूलाई त्यसरी धक्का दिँदाखेरि चाहिँ यस कोचलाई नै राम्रो फाइदा हुन्छ कि, कोच प्लस मेन खेलाडीहरूलाई पनि राम्रो हुन्छ होइन। त्यही हो, आउने अब त्यस अब आफ्नो मड्रिड टिम भए पनि म त बेस्ट मड्रिड नै हो होइन। तर के गर्नु, आउने दिन आउने टिममा राम्रो खेलोस् होइन, यही शुभकामना छ। Chelsea, Arsenal, Liverpool, City, Manchester United Tottenham पनि बराबर भयो। अग्रिम शुभकामना होइन सबै टिमलाई। यही हो हजुर, लाइभ सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् युट्युबमा गएर होइन। मेरो युट्युबमा गएर सब्सक्राइब गर्नु, लाइभ सेयर गर्नुहोस्। हस्, अरू नेक्स्ट।